नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। नेपालमा सर्वाधिक रुचाइएको कार्यक्रम नेपाल आइडल सकिएको छ र पहिलो नेपाल आइडल बुद्ध लामा बन्नुभएको छ। बुद्ध लामा नेपाल आइडल घोषित भइरहँदाखेरि उत्कृष्ट चारबाट बाहिरिनुभएका सागर आले मगरको पनि बुद्ध लामाको भन्दा कम चर्चा छैन। उत्कृष्ट चारबाट उत्कृष्ट तीनको सूची तय हुँदै गर्दा प्रतियोगिताबाट बाहिरिनुभएका सागर आलेले निकै चर्चा अनि परिचर्चा कमाइराख्नु भएको छ। जति बुद्ध लामाको चर्चा छ, जति निशान भट्टराई र प्रताप दासको चर्चा छ, त्यसकै हाराहारीमा सागर आले मगरको पनि चर्चा छ। बहुप्रतिभाका धनी सागर आलेलाई अहिले देश विदेशबाट विभिन्न खालको सहयोगको पनि घोषणा भइराखेको छ। सबै प्रकारका गीत सजिलैसँग गाउन सक्ने भनेर परिचित भएका सागर आले नेपाल आइडल बन्न नसके पनि नेपाल आइडलको दौडबाट बाहिरिएपछि उहाँका समर्थक, शुभचिन्तक, उहाँलाई सहयोग गर्ने दाता झन बढ्दै गइरहेका छन्। जब नेपाल आइडलले उत्कृष्ट तीनजनाको सूची तयार गर्दै थियो, त्यसै क्रममा नेपाल आइडलको यात्रा अन्त्य गर्दै सागर आले प्रतियोगिताबाटै बाहिरिनु भएको थियो। उहाँ प्रतियोगिताबाट बाहिरिएसँगै देश विदेशमा रहेका उहाँका समर्थक, गीत सङ्गीतलाई माया गर्ने नेपाली मनहरू त्यसै त्यसै भावविह्वल बनेका थिए। सामान्य परिवारमा चितवनमा जन्मिनुभएका सागर आले सानैदेखि गीत सङ्गीत क्षेत्रमा पोख्त रहनु भएको थियो। सागर आले नेपाल आइडल नबने तापनि उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा राम्रो छाप बसाल्न सफल हुनुभएको छ। सागर आलेको व्यक्तित्व, उहाँको स्वर, गीतलाई न्याय दिएर गाउने उहाँको क्षमता, यी लगायतका कारणले गर्दा पनि सागर आलेको चर्चा दिन प्रतिदिन बढ्दै गइरहेको छ। सागर आले नेपाल आइडलको दौडबाट बाहिरिए लगत्तै सामाजिक सञ्जाल सँगै चिया पसल, चोक, पाटीपौवा, सार्वजनिक स्थल सबै ठाउँमा उहाँकै चर्चा हुने गरेको छ। नेपाल आइडल बुद्ध लामा बनिसक्दा पनि सागर आलेको चर्चा मथ्य भएको छैन। बुद्ध लामा नेपाल आइडल बनिसक्दा पनि नेपाल आइडलकै उत्कृष्ट चारबाट बाहिरिनुभएका सागर आलेको चर्चा भने अझै कम भएको छैन, झन बढ्दै गइरहेको छ। सागर आलेलाई माया गर्ने समर्थकहरूले सागर आले नेपाल आइडलबाट बाहिरिएपछि मोबाइल फुटाउने, आफ्नो रिस पोख्ने लगायतका हरकतहरू गरे, जसका कारण सागर आले थप प्रचार हुनुभएको थियो। सागर आलेका समर्थकले चिया पसल, चोक, पाटीपौवा, सार्वजनिक स्थल, सामाजिक सञ्जाल मात्रै रङ्ग्याएका छैनन्, सागर आलेको लागि आर्थिक सहयोग पनि सङ्कलन गरिराखेका छन्। सागर आले फ्यान क्लब नै गठन गरेर सागर आलेको लागि देश विदेशबाट आर्थिक सङ्कलनको काम भइरहेको छ। यसै क्रममा सामाजिक सञ्जालमा सागर आलेलाई 40 लाख रुपैयाँ सहयोगको घोषणा गर्दै उहाँको फ्यान क्लबको एउटा कदरपत्र अहिले सार्वजनिक भएको छ र यो कदरपत्र अहिले भाइरल बनिराखेको छ। कदरपत्रमा लेखिएको छ, नेपाली थियौँ, नेपाली हौँ, नेपाली रहन्छौँ। सागर आले फ्यान क्लब कदरपत्र। नेपालमै पहिलोपटक भित्रिएको अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो नेपाल आइडलको टप फोरमा पर्न सफल एकमात्र भर्सटाइल गायक सागर आलेज्यूको गायकीको सम्मान गर्दै विश्वभर छरिएर बस्नुभएको उहाँको शुभचिन्तकहरूद्वारा यो कदरपत्र प्रदान गरिएको छ। रु 40 लाख रुपैयाँ, मिति 2074 6 महिना 6 गते। यो बेहोरा उल्लेख गरिएको कदरपत्र अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। कदरपत्रमा स्पष्ट रूपमा के लेखिएको छ भन्दाखेरि सागर आलेको लागि 40 लाख रुपैयाँ सहयोग प्राप्त भएको छ। नेपालमा मात्रै नभएर विदेशमा पनि उहाँको साङ्गीतिक क्षेत्र अझै सफल रहोस्, अझै उहाँका नयाँ नयाँ गीतहरू सुन्न पाइयोस्, सागर आलेका अन्य सपनाहरू पनि पुरा भउन् भन्ने सोच राखेर उहाँका समर्थकहरूले आर्थिक सङ्कलन गरिरहेका छन्। शुक्रबार मात्रै नेपाल आइडलको अन्तिम प्रतियोगिता ग्रान्ड फिनालेमा उपस्थित हुनुभएका सागर आलेले आफूलाई 40 लाख रुपैयाँ सहयोग प्राप्त भएको खुलासा पनि गर्नुभएको थियो।
सागर आलेको आफूभित्र रहेको अन्तर्निहित क्षमता र त्यसलाई न्याय दिएर गीत गाउन सक्ने उहाँको कला र उहाँका समर्थक, शुभचिन्तक, फ्यानहरू बढ्दै गइरहेको यो परिवेशमा सागर आलेले अब नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै गर्न सक्नुहुनेछ भन्ने विषयमा दुई मत छैन। सागर आलेको उज्जवल भविष्यको कामना गर्दछौँ। गीत सङ्गीतको यात्रा बिचमा नटुटोस्, दूर दूरसम्म पुगोस्, यो कामना पनि हामी गर्दछौँ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सागर आले यहाँलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube च्यानल Online TV Nepal subscribe गर्नुहोला। नमस्कार।